अन्तत नायिका पूजा शर्मालाई नायक आकाश श्रेष्ठले भने ‘आई लभ यू’। आँचलसँग पछि लागेका आकाशसँग पूजा रिसाएपछि बाध्य भएर आकाशले भने ‘आई लभ यू’। के फक्किएलिन् त पूजा शर्मा? आजको हिट नेपालमा हुनेछ एउटा विशेष रिपोर्टको चर्चा। तपाईँले आजको हिट नेपाल पुरा हेर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँ घरमै हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ भन्ने हामीले कामना गरेका छौँ। नेपालमा विशेष गरी नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको जोडीको चर्चा सधैँ हुने गर्छ। उनीहरूको प्रेम, उनीहरूको विवाह, उनीहरूको सम्बन्ध, उनीहरूबीचको ब्रेकअप, फेरि मिलेका थुप्रै कुराहरू हुने गर्छन्। र पछिल्लो समयमा त केसम्म देखियो भने म्युजिक भिडियोमा पूजा र आकाशको यस्तै खालको केमिस्ट्री देखाउँदा दर्शकले अझ मन पराउँछन् भन्ने खालको सोच निर्देशकमा हाबी भएको देखियो र केही म्युजिक भिडियोमा यो खालको सोच पनि देखिएको छ। केही दिन अगाडि मात्र सार्वजनिक भएको एउटा म्युजिक भिडियोमा पूजा र आकाशको बिहे नै देखाइएको थियो भने तपाईँलाई जानकारी गरौँ, आज मात्र एउटा म्युजिक भिडियो रिलिज भएको छ, धारै नखोली। र यो गीतको म्युजिक भिडियोमा पूजा र आकाशको प्रेम सम्बन्धलाई कसरी प्रस्तुत गर्ने कोसिस गरिएको छ, हामी आजको हिट नेपालमा यसको बारेमा कुराकानी गर्दैछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, धारै नखोली, जसमा तपाईँलाई जानकारी गरौँ शब्द रहेको छ। यसमा तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, अर्जुन पोखरेलको सङ्गीत रहेको छ, त्यस्तै गरी रोशन अधिकारी र समीक्षा अधिकारीको स्वर रहेको छ भने यसमा दिनेश राजपुरीको शब्द रहेको छ दर्शकवृन्द। र यो गीत अलिकति डान्सिङ नम्बरमा रहेको छ र यो गीतका केही शब्दहरू मिठा छन्, केही शब्दहरू क्याची खालका पनि छन्। धारै नखोली गाग्री कसरी भरिन्छ र भन्ने खालको आशय व्यक्त गर्ने खालका शब्दहरू प्रयोग गरिएका छन्। र यो गीत जुन रहेको छ, समीक्षाले राम्रो गाएकी छन्, रोशनले पनि राम्रो गाएका छन्। अर्जुन पोखरेलको सङ्गीतमा त कुनै कमजोरी हुने कुरै भएन, शब्द ठिकठाकै छ र यो गीतलाई हामीले ठिकठाक गीतको रूपमा हेरेका छौँ। यो गीतलाई हामीले राम्रै गीतको रूपमा हेरेका छौँ। दर्शकले यो गीतलाई केही हदसम्म मन पराउन सक्नुहुन्छ। अब यो गीतको भिडियोको बारेमा कुराकानी गरौँ। यो गीतको भिडियोमा तपाईँले नेपाली म्युजिक भिडियो र नेपाली फिल्म इन्डस्ट्रीका सर्वाधिक तीन कलाकार देख्नुहुन्छ, आकाश श्रेष्ठ, पूजा शर्मा र आँचल शर्मा। आकाश श्रेष्ठ, पूजा शर्मा र आँचल शर्माले एकसाथ म्युजिक भिडियोमा काम गरेपछि पक्कै पनि त्यो म्युजिक भिडियो दर्शकको लागि पनि कौतूहलताको विषयमा रहन्छ र दर्शकको लागि पनि प्रतीक्षामा रहन्छ। र तपाईँलाई जानकारी गरौँ, यसमा यस गीतका गायक रोशन अधिकारीको पनि अभिनय रहेको छ। यो गीतलाई विधान कार्कीले निर्देशन गरेका हुन्, सुरेन्द्र बसेल यसका कोरियोग्राफर हुन्, उत्सव दाहाल यसका छायाकार हुन्। दर्शकवृन्द, तपाईँलाई हामीले यसको बारेमा जानकारी गरायौँ भने तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो गीत जुन रहेको छ यसका सम्पादक विकास दाहाल रहेका छन्। र यो गीतलाई विधान कार्कीले सुकुटे बीचमा लगेर चारजना कलाकारलाई नचाएका छन्, मजाले नचाएका छन्। पूजा, आकाश, आँचल र रोशनलाई यो गीतमा नचाएका छन्। दुईवटा ड्रेसअप प्रयोग गरिएको छ र दुईवटा ड्रेसअपमा आँचल र पूजा केही मात्राका कोरसहरूको अगाडि छमछमी नाचेका छन् गीतको भावअनुसार। र तपाईँले आकाश, पूजा, आँचललाई एकसाथ भिडियोमा हेर्न चाहनु भएको थियो भने तपाईँको रहर पुरा गर्ने गीत बनेको छ यो। र कलाकारको कुराकानी गर्नुपर्दा आँचलले, आकाशले, पूजाले सबैले राम्रोसँग नाचेका छन्। रोशन अधिकारी म्युजिक भिडियोको मोडलभन्दा पनि गायकीमै बढी फिट हुन्छन् भन्ने हाम्रो बुझाइरहेको छ। र यो गीतमा कोरस पनि गजबले प्रयोग गरिएको छ, एकदमै राम्रो सँग प्रयोग गरिएको छ यसमा। र तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो जुन गीत रहेको छ यो गीतको विशेष गरी मलाई चाहिँ इन्डिङमा गएर पनि निर्देशकले त्यो खालको सोच बनाएका छन् जुन सोच आकाश र पूजाको विशेष गरी फ्यानहरूले रुचाउँछन्। किनकि यो गीतको सुरुवातबाटै पूजा रोशनसँग नाचिरहेकी छन् भने आकाश नाचिरहेका छन् आँचलसँग। तर अन्तिममा जब पूजा र आकाश एकसाथ अँगालोमा बाँधिन्छन्, पूजा रिसाउँदै तिमी चान्स पाएपछि, मौका पाएपछि आकाश किन तिमी आँचलतिर गएर नाच्यौ भन्ने क्रममा आफूले जिस्काएको मात्रै आँचललाई र आफूले पूजालाई नै मन पराउने भन्दै उनले पूजालाई ‘आई लभ यू’ पनि भनेका छन् दर्शकवृन्द। र यहाँ निर्देशकले अलिकति रियल लाइफको बठ्याइ पनि गरेका छन्, जसले गर्दा दर्शकलाई यो पाटो मन पर्न सक्छ। तर जस्तो यो गीतको अधिकांश भागमा गाग्रै नभरी जुन गीत रहेको छ धारा नखोली गाग्रो भरिँदैन भन्ने खालको जुन सुरुवातदेखि नै यो गीतको मुख्य लाइनअप छ, हाम्रो बुझाइ के छ भने एटलिस्ट यसमा गाग्रोहरू प्रयोग गरिएको भए केही मात्रामा गाग्रोको सजावट र दुई नायिका चट्ट लाएर धारोमा पानी भर्न जाँदा गाग्रो भर्दै गरेका यी खालका जुन सिक्वेन्सहरू छन्, यी सिक्वेन्सहरूलाई प्रयोग गरिएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो भन्ने हाम्रो बुझाइरहेको छ। तपाईँले पनि त्यो कुराको मिस गर्नुभयो होला, किनकि यसमा केही प्रोपर्टीहरू युज गर्न सकिन्थ्यो, तर निर्देशकले यसमा विशेष गरी चार कलाकारलाई नचाहेका मात्रै छन्। मजाले कोरस प्रयोग गरेका छन् सुकुटे बिचमा र यसमा चार कलाकारलाई नचाहेका मात्रै छन्, तर यसमा केही प्रोपर्टीहरू युज गर्न सकिन्थ्यो निर्देशकबाट, त्यो कुरामा भने अलिकति कमजोरी देखिएको छ। र यसमा जुन सिक्वेन्सहरू प्रयोग गरिएको छ, विशेष गरी कोरियोग्राफरकै हात यसमा बढी देखिन्छ, सुरेन बसेलको। उनले कोरियोग्राफी जुन बनाएका छन् त्यो राम्रो छ। कलाकारको ड्रेसअप पनि मलाई राम्रो लाग्यो, किनकि पूजा राम्रो देखेकी छन्, आकाश, त्यस्तै गरी आँचल, त्यस्तै गरी रोशन, सबैले राम्रो ड्रेसअप युज गरेका छन्, दुईवटा ड्रेसअप युज गर्दा पनि। र समग्रमा एउटा म्युजिक भिडियो आएको छ, यसलाई अझै धेरै राम्रो, धेरै बेटर बनाउन सकिन्थ्यो यो म्युजिक भिडियोलाई, तर जति बनेको छ ठिकठाक बनेको छ भनेर म भन्न सक्छु। र विधान कार्कीले यति राम्रा प्रोफेसनल र यति चलेका कलाकारलाई लिएपछि अझै केही मात्रामा सिक्वेन्स र अझै केही मात्रामा मेहनत गरेको भए हुन्थ्यो भन्ने हाम्रो बुझाइरहेको छ। तपाईँलाई पनि त्यो लाग्न सक्छ। दर्शकवृन्द, तपाईँले धारै नखोली बोलको गीत हेर्नुभयो भने तपाईँलाई गीतको शब्द र सङ्गीत कस्तो लाग्यो, तपाईँलाई यसको भिडियो कस्तो लाग्यो, तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ। नायिका पूजा शर्माको एउटा म्युजिक भिडियो हिजो मात्र आएको थियो भने आज अर्को म्युजिक भिडियो आएको छ। आकाशको डान्स, पूजाको डान्स, आँचलको डान्स, सबै डान्सहरू राम्रा छन्, स्टेप्सहरू राम्रा प्रयोग गरिएको छ, तर यसमा अरू केही प्रोपर्टीहरू युज गरेर अलिकति सिक्वेन्स मिलाइदिएको भए र जब आँचललाई आकाशले जिस्काएका थिए तर उनी पूजाकै हुन् भने सुरुवातमा अलिकति कथामा त्यो खालको एउटा रमाइलोपन, सुरुमा कथामा अलिकति त्यो कुरा पनि जोडिदिएको भए अझै राम्रो हुने थियो भन्ने हाम्रो बुझाइरहेको छ। र समग्रमा धारै नखोली बोलको जुन गीत र अडियो र भिडियो रहेको छ, यसलाई हामीले समग्रमा राम्रै भनेका छौँ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। आँचललाई जिस्काएपछि रिसाएकी पूजासँग आकाशले आई लभ यू भन्दै फकाए। यो आजको हिट नेपालको रिपोर्ट रहेको थियो। तपाईँलाई मन पर्यो भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र हिट नेपालको च्यानललाई तपाईँले प्रतिक्रिया पनि दिनुहोला र तपाईँले दिनुभएको प्रतिक्रियाको आधारमा नै हामी अगाडि बढ्नेछौँ। तपाईँ स्वस्थ रहनुहोला, आफ्नो घरमा रहनुहोला, सामाजिक दूरी कायम गर्नुहोला, काम परे मात्र मास्क लगाएर मात्रै बजारतिर जानुहोला, होइन भने आफ्नै घरमा रहनुहोला। यति भन्दै आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।